Golden sir.
ए सर, ए।
रड मुनि गर न, रड। बेरे, बेरे।
सर, माछा पारे ल।
ल, ल, उचा, उचाल्ले, उचाल्ले। ल, आयो, ल, आयो, ल, गोल्डन सर।
आधा केजी पऱ्यो।
ल, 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 cheers। ल, हेलो, नमस्ते सबैजनालाई। आज चाहिँ हामी यत्तिकै हल्का रमाइलो गर्न आएको। आज चाहिँ हामीले जहाँ समात्यो त्यहीँ खाने यो माछा चाहिँ।
माछाको दाह संस्कार गर्न आएको। मलामी, हामी चाहिँ मलामी जानु लाग्यो।
अस्ति यही बाटो माछा बोकेर आयो, आज यही बाटो माछा फेरि झार्दै जानुपर्छ। यस धेरै गाह्रो हो। लोकेसन चाहिँ हाम्रो काउसेघारी। आजको भ्यू चाहिँ बवाल देखिन्छ है।
कति झिकेको अरे दाइ हिजो?
ल, सिलाइसक्यो, ल, छिटो छिटो गरेर ब्रेकफास्ट यो चाहिँ हाम्रो। ब्रेकफास्ट मैले पकाएर लिएर आएको छु।
दाइले ठिक गर्नुभएछ यार, पकाएर ल्याएर।
बित्तिकै अलिकति भोक लाग्छ नि त।
दाइसँग आएपछि त चिन्ता लिनु पर्दैन क्या।
खाजाको पनि तेरो ढुक्क हो क्या।
अलिकति अब खाजा नखाइकन त फेरि एनर्जी कसरी आउँछ? मलाई थाहा छैन केटाहरूले।
हाम्रो आब्राले भन्दै त ब्रेकफास्ट मात्रै खाऊ भन्दै थियो।
त्यही हो, अब ढिलो भइसक्यो आज झन्। भात खाएर आउँदा नि ढिलो।
11 बजे हुन्थ्यो खास प्लान चाहिँ।
सुशील र
1 बज्न लाग्यो।
एकै बज्नु भइसक्यो।
आउँछु भन्छ त्यहाँबाट डाइरेक्ट।
हँ?
ब्याङ्कबाट डाइरेक्ट आउँछु भनेको थियो काले र सुशील।
फेरि एउटा दाइ फेरि यताबाट सिधा गइदियो कि फेरि।
हरायो कि फेरि?
अब धाकमा नि हरायो फेरि अब।
त्यसले पनि बाटो चिन्थ्यो नि, आँखा नि हेर्दै।
आएन, फर्स्ट टाइम आएको।
कस्तो हराउने हो त नि?
हेर्नु यहाँ, यतै 30 किलो जस्तो छ यार। यता बाहिर परे जस्तो मलाई।
ल, हाम्रो आजको पिकनिक स्पट।
यो फेरि सबै माछा राख्ने स्पट हो दाइ।
हो, ए।
सब माछा।
पहिला त्यो भिडियोको यहीँ हो?
हजुर, यहीँ हो।
ए ल।
पर्दैन। हुन्छ, हुन्छ दाइ। ल, हामी पनि हाम्रो स्पटमा पुग्यो।
तर एउटा चाहिँ
यो माछा सिङ्गै बार्बिक्यू हानेर खाने हो। 7 किलोको बिगेट।
आज दह्रो खानुपर्छ अब, आफू त पकाइन्न सकाइन्न, आउँदा नि आउन्न।
मैले त माछा खाएर आएको कि दाइ, फेरि यही बिगेट खाएर आएको आज नि।
बिगेट खाएर आएको?
दुई चाक भयो कि अस्तिको।
ठिक छ, ठिक छ। खान पऱ्यो नि, होइन?
टाउको चाहिँ दाइले राखेछ।
माछा त खुल्ला गरेर अब मसलाहरू दल्ने होला नि यसलाई।
काट अलि, उस गरेर।
ल, आऊ भाइ। तिमी काट, अब तिमीले भाग पाएन भन्छ क्या।
टाउको त टाउको त लगिसक्यो।
तिमीले बनाऊ ल।
टाउको त लगिसक्यो।
ठिक्क हुन्छ ल यत्रो माछा।
हुन्छ।
हुन्छ। सही हो।
अनि यतिकै एउटा बिगेट देखि, दुईवटा बिगेट देखेँ, एउटा त भयो है। माछा चाहिँ यही हो ठुलो, लगभग छ होला यो नि 12-15 किलोको त होला। तर जस कुहिएर बसेको माछा चाहिँ यो चाहिँ। यो माछाहरू सबै वेस्ट हो, अब यो खोलामा झरेको माछाहरू चाहिँ। होइन, सस हाल न।
ए, सस हाल नि, म त चेन्ज गर्न आइहाल्यो।
सस यार, टन्नै के चाहिँ अब ल्याएको थिएँ मैले।
फोटो नै खिचौँ है त्यहीँ।
हजुर। यहीँ भिडियोमा हुन्छ।
हो?
ल, चेस, चेस।
सधैँभरि यस्तै रह, हाम्रो जस्तै रहोस्, खाना पाइयोस्, होइन?
यसै धेरै पछि म एक पिस
दाइले बनाउनु भएको?
होइन, यो त लिएर आएको, किनेर लिएर आएको कहाँ?
देख्दिनँ क्या यो यस्तो यार।
जे त्यो त बढ्छ त, स्टक नै हुन्छ त अनि।
यत्तिकै स्टक हुन्छ, बिल्ला नान त।
तेरो बाजे दाइले बनाएर आएको कि भनेको कि? दाइले फेरि बनाइराख्नुहुन्छ नि त।
बनाएको भए त हिजो अब
बनाएको भए त योभन्दा मिठो हुन्छ नि दाइको फेरि।
केएफसीको पैसाले चारवटा कुखुरा आउँथ्यो, के गर्ने?
नखसे पनि केही फरक पर्दैन, अडेस आउँछ अलिअलि।
हाम्रो चाहिँ माछा नि रेडी भयो ल, केटाहरू पनि आइपुग्यो ल। ल, कालो
आउनु सक्छ त्यस्तो त। त्यो लोकेसन झुर भयो क्या फेरि। कहिले डाँडा हिँडाइदिने।
सरले बाइक नहाल्न नि हाल्न जस्तो ठाउँ के।
कहिले
अहिले रच्याएर हिँड्नुपर्छ झन्
अहिले डाँडाबाट झर्न पनि कहिले उहाँ बेग्नास्थलकै कुना कुना हिँडेर कहाँ पुऱ्याइदिने यार, भएन।
मान्छेहरूले धेरै भन्यो नि त, जहाँ मारेको त्यहीँ खानुपर्छ भने, त्यही भएर यही ठाउँ ल्याइदिएँ। ल, यहाँ चाहिँ बाल्दैछ ल केटाहरूले।
यति पहिल्यै भन्थ्यो दाइ।
हाम्रो अहिले मासु पनि आइसकेको छ।
पुग्दैन होला भनेर।
सितन कमी हुन्छ भनेर होइन।
कति खाने है?
खाँदा खाँदा
ठुल्ठुलो पिसहरू एकदम चर्र ल्याइदिनु।
सानो सानो बनाएको थिएँ, केही हुन्न। प्लास्टिकमा उस गरेको हुन्थ्यो कि, बुझ्त ठुलो प्लास्टिक थियो नि हाम्रो ओछाएर कि होइन।
यो त सानो भयो।
यहाँ आगो बल्दैछ।
यसलाई उचाल्ने मिल्छ एकचोटि केटाहरूले, म उसको भ्यापर।
हुन्छ, अब त यहीँ राखिदिनु। ल, हाम्रो माछा पनि यहाँ रेडी, अब आगो बल्ने, अब यता मासु हुँदैछ म्यारिनेट। अनि कति खाने सितन होइन, पिकनिक जस्तै।
अब यो सिङ्खा कोप्न त सिङ्खा त भ्याएन नि त।
जस्तो जस्तो हुन्छ त्यस्तै बनाइदियो।
हाम्रो दाइ छ क्या, रड दाइ। दाइले गर्ला नि, जुत्ती लाउला नि किन।
हाम्रो केएफसी चाहिँ खाएर भ्याइसक्यो। हुँदैछ, ल, ल। केटाहरूले चाहिँ अब यहाँ बल्छी बनाउँदैछ, अब माछा मार्ने। ए, केएफसी।
केकडा दे, केकडा।
केएफसी हो, केएफसी।
केएफसी केकडा।
ल, झ्यापझुप केटा, अब सहर निकाल्न पर्यो अब।
ढेँडो फलाउने भनेर भात पनि छैन।
कसले हो ढेँडो खाने?
उयोले भात खान लागेको मान्छे धेरै भने उतै छ दाइ भनेर यता आएको त कहाँ छँदैन रहेछ। भातै छैन त्यो माछा र
हिजो भनेको नि एउटा माछा छ, त्यो ग्रिल गरेर खाने, सिङले खाने हो।
म त ढेँडो भात होला, माछा र ढेँडो होला भनेर नि।
पहिले है कन्फिडेन्स।
खाइकन आएको कि मामा?
गाह्रो छ त्यो।
अस्ति हामी भयो, ए, अस्ति त सबै भयो।
सबै भयो कि नि?
फेरि केटाहरू आएनन्।
त्यतिखेर त खाएर आएको थियो नि त।
क्यान्सल भयो।
आज नखाइकन आएछ। खतम भयो।
अब मासुले पेट भर्ने होला।
त्यही हो।
मासु।
पाक्छ अब, यो पाक्न नि टाइमै लाग्छ नि। आगो सल्के छैन?
पाक्छ, गाह्रो छ पाक्न।
पाक्न गाह्रो छ। घुमाउँदै घुमाउँदै गर्नुपर्छ। भाइले पुरा दाना बनाउँदैछ आइटमको।
हेर्नु नि दाइ, तालमा त हुँदै भएन।
खोलामा पत्याउँछ कि होइन?
कहिले एक बनाना त आधा खा।
आज त बनाना नि हाल्नु पर्यो।
भन न।
बनाना रोज खाऊ, ज्यान बढाऊ।
त हेर्न, पहिला खै दे।
ल, यो हो कि?
ल, आज त बनाना नै हालिदिन्छु।
अनेक होइन फ्लेभर, बनाना फ्लेभरमा दाना पनि।
यो पोहोर हाम्रो होइन, त्यो नि हेर्दा हामीले जम्मा गरेर राखेको है।
हाम्रै हो यो अहिले।
हाम्रै हो रे, हाम्रो जम्मा गरेको कि हामीले आज।
होइन, होइन, हाम्रो।
लास्टमा पोलेर गइदिने हो। काम छैन के अरे होइन, को बोकेर जाने कुरो हुन्न, डढाएर
बाटो देखिहाल्नु भयो फेरि। अहिले प्याट्ट पऱ्यो भने कस्तो हुन्छ फेरि।
प्याट्ट त पर्न बाँकी नै छ। अरे बस्दा रहेछ चाहिँ।
केरा हाल्न पर्ने रहेछ कि ड्याडी, हेर्नु न।
केरा हालेको?
अँ, मैले केरा हालेको कि। रक्सी नि कति हाल्ने, आफूले पुग्दैन। के के हो यार?
हरियो स्टाइल छ कि निकालेको होइन, अङ्गुरे।
म त फेरि ठुलो हाल्दिनँ, उनीहरूले त माछाले घाँटीमै अड्किने जत्रो हालिदिन्छ।
टक्क।
काले, तेरो पोर्चुगल त के भयो? पोर्चुगल जर्सी लगाएर आउनुपर्छ त, जितेर रहेछ त।
अनि धोएर राखेको अर्को वर्ष लगाउने हो। धागमार।
ब्राजिल एउटा यसको नि हारिसक्यो। ब्राजिल नि हारिसक्यो, दुइटै हारि हारेको, सुसु पनि हारि। जिउँदो भनेको म मात्रै रहेछ क्या यार।
जिउँदो रे, अस्तिसम्म फेरि
म फ्रान्सै हो नि, फ्रान्स नेमार मात्रै भएर। नेमार यसो म फर्स्टमा त फ्रान्सै हो नि।
ठिक छ, ठिक छ, हारजित भइरहेछ। के गर्ने अब?
हाम्रो पिकनिक जारी नै हुनु पर्यो होइन, हारजितको मतलब भएन कि। त्यो हार्न र जित्नको लागि खेल्ने हो।
अनि कस्तो भेन्डीले रेफ्री कोचले हान्यो भने कि के
त आधी घन्टा भइसक्यो त यार, चारा हालेको हालेको।
दाइ, के के हाल्दै हाल्दै
आइटम आइटमको छ त यार।
सबै यता नेपाल आएको जस्तो लाग्यो होइन?
गणला पनि हो।
युरोप कन्ट्रीतिरको गर्मीले होइन?
ल, स्पेसल भयो ल।
कहिले गर्मी नसर्ने उनीहरू।
खै एकचोटि हेरिदिउँ तिम्रो स्पेसल यो घाँस त।
हाम्रो 30-35 छ।
दामी छ त तिम्रो त यार चरा यार।
भित्रै परोस्।
भित्र सहर पर छैन न।
ल।
कहाँ भित्रै पर्ने सहर पार्ने होइन, गडौलामा बाम, अङ्गुरे खतले, बममा सहर।
म 80 साल
एकचोटि टिन्डा माछा पर्छ होला।
पर्छ कि होइन कोसीले कडा त।
दाइ यसो धेरै पछि गाउँ आएको ल्याइदिएको।
ल हाम्रो दाइ ल।
मलाई त पानी।
कोक सुशील।
बाहिर पानी मात्रै हुने।
ल म चाहिँ त्यो खोइ जुस एउटा
खै मलाई त्यो मिक्स जुस त।
यसरी गरिदिउँ।
मिक्स जुस छ।
फ्लिप the बोतल बियर हो।
फ्लिप the beer.
मेरो त नगरे भयो।
उस हुन्छ अहिले फेरि।
उठ्छ।
अहिले ग्यास उठ्छ।
यो काल त खाने नि हो। म त उता मिक्स जुस फेरि।
के अरे?
ल गोर्खा स्ट्रङ।
मिक्स जुस रे, कति नसुहाएको।
साउन्ड कि होइन? पाट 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 पाट।
सबभन्दा डेन्जर मेरो पड्केको थियो अघि।
कम्पनीमा दिइहाल्छु।
हाम्रो चाहिँ सितन रेडी हुँदैछ, यता मासु।
ल सही सही सही, ल केटाहरूले सही सही।
पाइन्टै लाउने रे दाइले, कट्टु नै लाउने रे।
म पनि ठुस्स गरिदिनु सबै। ल।
दाइको चाहिँ यता जुस आज मिक्स।
मिक्स।
जुस मिक्स।
ल।
ल सही।
ल 1 2 3 गो।
ल ल ल ल ल ल।
सबै बियर, हामी जुस र पानी मात्रै। सही हो, सही हो, सही।
के पार्टी हो केटाहरू? माछा सिङ्गे माछा बनाइदिएको थियो यहाँ यार।
यहीँकै होइन?
यहीँको।
यहीँ मारेको, यहीँ खाने।
यही खोलामा ट्याक्क पौडी खेलेर।
यो माछा समीर गुरुङ होइन, कम त पसिना निकाल्यो, माथि डाँडासम्म बोक्नु पर्ने होला।
दुईजनै समीर हाम्रो यहाँ सन्तोष।
फोन गरेको भए आउँछ।
मासु रहेछ नि है।
हजुर?
यहीबाट गएर यहीबाट आयो कि होइन? जहाँ छोपेको छोपेको त्यही ठाउँमा आयो कि।
त्यही ठाउँमा रिटर्न ब्याक गर्यौँ। यहाँ जस बियर ठिक्क हुन्छ है, एक घन्टा खानुहुन्छ, धेरै त खानुहुन्न।
अँ, त्यत्रो बाटो चार खुट्टाले जानुपर्छ।
फेरि बियर ल्यायो भने त यो सानो काले हो कि फेरि बिगार्ने मान्छेलाई।
इङ्ग्लिस खानिन्छ कि?
इङ्ग्लिस चाहियो अरे, इङ्ग्लिस।
इङ्ग्लिस।
नेपाली नखाने रे।
लोकल छोडेर कोदो झोल, कोदो झोल ल्याउँथ्यो नि है।
केटाहरूको छ स्टक स्टक रघु रघुमा होइन, भनेको होइन मैले, भनेको होइन, भनेको होइन पर्छ भनेर।
त्यही त नि।
लक्की रड हो कि हो?
हल्लाएको नि थाहा नहुने नि।
यसको बलै छैन हल्लाउने।
भनेपछि मेरो
उनी त सानो भएर नि के।
सानो भएर।
मेरो नि त्यस्तै भयो।
भक्ति दाइ, मैले भन्यो कि भन्नु अघि गरेलामा हान्नु।
यस्तो के मसिनो धागोमा यो पर्छ, हाम्रो मोटो धागो छ कि हामी त सहरमा थियो कि यस्तो बाम त।
केही पर्दैन अनि त्यो भन्यो भने
कैँची छ कि होइन त?
मुर पऱ्यो नि, यो त पर्छ होइन कमसेकम।
पार्नु त।
ल माछा चाहिँ पाक्दै पाक्दै छ, तर यो गाह्रो हुँदो रहेछ यस्तरी बनाउन है।
रहर चाहिँ लाग्ने।
तिमीले नि म तिम्रो हालेको देखेर हिँड्नु गएको के अरे खास।
मासु त पिस पिस छुट्टिन लागिसकेको छ त्यसो त।
बामे पऱ्यो जस्तो लाग्यो बरु।
अर्कोचोटि यसलाई यता फर्काउनु पर्छ, बिचमा पकाउन खोजे हो, त्यो उता तुर्लुङ्ग।
यो कहिले पाक्ने हो है?
तल तुर्लुङ्ग झुन्डे हो यता।
झला जस्तो लाग्यो है।
अलिअलि काट्दै अब
खाँदै गर्नु पर्ला जस्तो।
सेक्दै खानु पर्ला।
हजुर, बिस्तारै बिस्तारै थोरै थोरै। ओइ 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 दामी पऱ्यो त।
बोतलमा राख्छ आफ्नो।
ओइ कुन माछा हो? रेवा रहेछ, रेवा आज।
बोतलमा राख्यो हुन्छ। पानी थियो नि।
रेवा ल।
हो त, खोलाबाट ल्याएको पानी।
भनेको होइन, आइटम आइटम।
होइन, अहिले त प्रुफ पाइन्छ सबले।
भित्ता भित्तामा होइन, बनाना फ्लेभरमा होला कि यो?
अँ, यी होइन भ्याकुम क्लिनिङ जस्तो हो त मुख त। ल कान्छा घर लगेर पाल ठुलो बनाएर काटेर खा है।
ल है, दुईटा लन्ठुको एक घन्टा क्याच भयो। ल हान हान।
ए दाइ, अनि त्यो त फर्कियो।
यो धेरै बेर भएको थियो होला नि त परेर बसेको।
दाइ।
त्यो थुङ्गा नि हान्दैन त अनि।
यता चाहिँ अपरेसन।
मैले भन्यो नि गरेलामा दाइ, गरेलामा।
उसले एकजना रहेछ काटेर।
म समात्छु दाइ, तपाईँले काट्नु।
चाखेर।
छेउ छेउ।
चिउ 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 अलिकति
पाक्यो?
पिन माथि
ए यो त होइन, यहीँ उन्ने रहेछ कि।
मारिनु रहेछ, चप्पलै आएन।
कुन चाहिँ बाम हो यो त?
यो के भन्छ यसलाई? कालो बाम रहेछ यो त।
ढुङ्गे बाम हो।
होइन के कालो के ढाड के कस्तो के?
कहाँ केटाहरूलाई सहर मार्न लाएर यस्तो सानो नमारेर मजा आउँछ नि।
बाम मार्ने कसरी थाहा छ? यो छ नि टोक्ने होइन के,
टोकिदिनु दाँतले।
घाँटी भाँचिदिनु।
यसरी ट्याक्क यति यति गर्दै यो मोड्दो रहेछ के।
होइन दानाहरू खान्छ भनेर।
झ्याक हानेको त्यो बुढीले मेरो हेरेको के, मलाई थाहै न फेरि।
तिमीलाई अब धुने अर्कोतिर भएर नि ल र पर्छ नि तिम्रो होइन?
होइन तर यहाँ गेबिन छ र अर्को
छैन केही, ढुङ्गा हो।
कपडाहरू त छैन है, जराहरू। ए हेर्नु, मैले मिठो बनाउँछु।
चटनी बवाल ल।
एक्सपर्ट एक्सपर्ट छ मान्छेहरू पनि, कोही चटनी एक्सपर्ट, कोही म्यारिनेसन गर्ने एक्सपर्ट छ।
यता एकछिन एकछिन सुन काले।
टिम भएको फाइदा यो।
लास्टमा गोलबाट लास्टमा हाल्ने पहिला यहाँ
केही चिजको कमी छैन।
नुन टिमुर हो त पिन, त्यो सजिलो हुन्छ त्यसरी।
के अरे कता गयो त्यो अघिको?
नुनको पोका
ए, छोडाउनु पर्दैन होला, झ्याम झ्याम पच्छ।
लसुन थोरै भएको लसुन केलाउनु पर्छ होला।
खै लिनु त अनि केलाउँछु नि म।
खुर्सानी ल्याएन?
ल्याएन खुर्सानी नि किनेको।
खुर्सानी लसुन एकचोटि त्यो नुन हालेर पिन त्यसो।
यहीँ राख्दै यहीँ त्यसलाई नि। अब के अन्त अब त अब अगाडि त्यत्रो पाकिरह अनि के यस्तोलाई हेरिराख्ने होइन।
हल्का उसमा चाहिँ अलिकति पाक्यो भने यस्तो मिठो माछा भयो।
तर त डायमन्ड जस्तो चाहिँ भएन कि।
आज हेर नि डायमन्ड भन्दा नि मिठो हुन्छ आज।
डायमन्ड आज ल्याउनु पाएन कि अहिले बर्ड फ्लू भएर अहिले मैले लिएर आएन त्यो।
ओहो दाइ धेरै नखाने डायमन्ड भनेपछि डढे लाउने।
अहिले खाने टाइम भएन कि। माछा हेर यहीँ पाकेको।
अग्ली लेखेन यो भनेको बिस्तारै
खोर्सानी हाल्छ है खाना हुँदाखेरि।
डल्ले।
फेरि उता दाइले हजुर भने।
यहीँ पाकेको मासु।
मिठो।
त्यो मान्छे त हरामी हो कि। कसले मैले? अह ल्याएन नि।
ट्याक्कै सुनेर।
ल ल।
धोरो ल्याएको त्यतिकै।
धनियाँहरूमा
हाम्रो हिरो आलमको चटनी रेसिपी भन्दैन होइन?
त मैले ल्याएको छु। दाइ चटपट कहिले चटनी।
कपडा त यो खाएर
तिमीले त फेरि बनायो भन्दाखेरि वाल छालो हो कि अरे?
बब्बाल त दाइ। अचार त फेभरेट हो दाइ, म त
यसले त डेन्जर खान्छ।
चटपट त बवाल हो फेरि हाम्रो काले भाइको त।
दोकान मात्रै नखोलेर हो दाइ, त्यो
बिहान तरकारीलाई फेरि केही राख्दिनँ फेरि, डेन्जर सब हालिदिन्छ, धेरै बनाइदिन्छ र।
दमौली भन्दा मिठो चटपट
दामी आएको त बास्न त।
दमौली सुकाइदियो बिचरा कन्ट्रोभर्सी।
फेरि हेड सेफ भन्दा होइन।
यो हेल्पर काम छ।
हाल त कहाँ अनि सुशीलको रेस्टुरेन्टको कुके हो, मेन कुके नि।
मलाई चाउमिन होइन काले 10-12 चोटि बनाइदियो होला, एकचोटि नुन नहाल्यो, नुन हालेको चाउमिन बनाइदिन्छु अहिले नै।
तिमीले धेरै दलाउने भएर होला नि, यस्तै खुवाइदिनु पर्छ ड्याडलाई भनेर होला नि। मलाई त्यस्तै लाउँछ कि ए ड्याडलाई यस्तै खुवाइदिनु पर्छ भनेर खुवाइदिएको होला नि जान्छ।
ड्याडसँग बस्यो भने फेरि भोलिको भोलि हुन्छ अनि बिर्सिन्छ कि अनि।
होइन म हाल्छु तर खोइ यसलाई वस्तु लाग्दैन रे, एकचोटि त सबै हालिदिनु।
यस्तो गर्दो रहेछ कि चाउमिनमा हुन्छ नि, यसले सुकुटी भुट्छ नि त, त्यतिखेर थोरै नुन हालिदिँदो रहेछ होइन, चाउमिन हालिदिएपछि कहाँ नुन लाग्छ त नि चाउमिनमा, चाउमिन हालेपछि नुन छर्किनु पऱ्यो नि।
त्यही भएर आजकल मैले हरेक त्यही भएर अहिले अलि
अलिक कम्प्लेन आयो तिम्रो अलि।
के
अनि त मोमो हालेपछि चाहिँ अनि ग्यास चाहिँ बाल्नु पर्छ फेरि।
त्यस्तो डेली त कस्टमर आउने
खै नि त्यत्रो आउँछ है।
जबरजस्ती कि मिठो छ भनिदिनु पर्छ कस्टमर। कसम के जबरजस्ती के। अस्ति मैले बनाइदिएको झर्नालाई चाउमिन भनेको त यो पो हो, कसले बनाएको अरे भने साइडमा मक्क म फेरि क्रेडिट लिने, फेरि यो मैले बनाएको आज स्पेसल तिमीलाई भनेर अरे लास्टमा आएर त।
त्यो त भन्नै पऱ्यो नि होइन। ल केटाहरू गएर बियर भर्दै है त्यहाँ अब।
होइन, कसले खानालाई भर्नु आएको?
अघि म आफूले बियर भर्दैन।
मेरो त यहाँ चाहिँ बियरै हो आधै।
खाली
मेरो हो। तेरो बियर थप्ने होइन?
म त खाँदैन।
धार चाहिँ अघि म त यसले त भोरि भरि गएको अघि नै थाहा भयो बल्ल हेर्दाको। लन्ठेहरूको फेरि secret of the energy, प्याक्ट the secret of लन्ठे energy हो।
कोदो झोल आज मिठो छ। ल यो चाहिँ हाम्रो कोदो झोल, मेरो कोदो झोल मैले नखाएको धेरै भयो।
यो क्वालिटी
ल दाइ चाखेर भन्नु त रिभ्यू कस्तो हुन्छ?
यहाँ यस्तो हो कि ड्याड यो
अघि नै मैले चाखेर मिठो छ आज। अस्तिको अलिकति हल्का
पातलो थियो। अस्तिको 200 क्वालिटी, यो 300 क्वालिटी।
यो 300 क्वालिटी।
अस्ति चार पानी, यो तिन पानी।
हजुर।
अस्ति एक पानी।
हजुर हजुर।
एउटै एउटै हो, तर यो अलिकति
समीर।
हाम्रो चाहिँ चटनी बन्दैछ, चटनी। माछा त दामी भयो होला।
यो साइड
यता त गिलो गिलो।
यो साइड फर्केर पनि पाक्छ अब।
ए, मुनतिरको त पाकिसकेछ, झुन्डिसक्यो। मासु नि उस भयो होला, पाक्न लागिसक्यो होला। अलिक पाके नपाके रहेछ अलिक।
नुन अलि हाल्नुपर्छ कि दाइ।
मासुको पिस।
यो चर्को छ ठिक।
डोबेर हानिदिनु पऱ्यो।
टक्क बन्ने दामी भएछ हौ तिमीको अचार। सही हो।
बल भयो ल।
बल्ल म्याच हान्यो। टिमुर परेपछि ट्वाक्क हुन्छ है, ट्याक्क लगाएर नेपालीहरू ट्याक्क हुन्छ क्या।
टिमुर नभइकन मजै सुकुटी अलिक दामी हुन्छ है भन्छ।
लागेर है पिस पिस झरिसक्यो, बवाल पिस ल। खाऊ न, चटनीमा डोबेर भएको थियो बिगेट।
अचार मिठो भएको थियो।
खाऊ त।
अचार त।
बिगेट।
ठुलो टाउको।
ठुलो ज्यान हुँदैन, काँडा हेर न कत्रो हुन्छ।
ट्याक्क छुट्टिनु रहेछ त। ल, मैले बनाएको खाइदिन्छु त है।
यो मासु डह्रो।
कस्तो भयो रिभ्यू?
हुन्न हुन्न, क्यान्सल।
जुसी भएको दाइ।
बवाल दाइ। यति बेला फेरि करेन्ट कसले खाएछ?
रियल मुकबाङ हो नि त यो भनेको।
आज सिधै चुलोबाटै हामीले
होइन त? ध्यान जुम जता जसले जसले लुछे नि भयो।
ओहो, यो त
टक्क टक्क। ल दाइ, हानिदियो ल रिभ्यू।
Over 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 juicy.
है, कसको पर्यो?
हेर्न।
दाना खान्छ कि भनेको होइन?
दाना खाँदो रहेछ। ल, म दानै हान्छु।
कतले कतले कतले?
2 किलोको रहेछ।
2 किलोको। ल दाइ ल। दाना पर्छ कि यहाँ? दाना फल्का खायो कि मान्छेले? हेर त, एउटा दुइटा तिनवटा चारवटा काँडाले गोपे हो नि। देख्यो, बनाना हाल्न पर्दो रहेछ अब।
बनाना हाल्न पर्ने थाहा पाएँ कि त्यही खुसी।
रेसिपी।
त्यो अझ बिहान कुरा गरेको है, चाइनामा जस्तै खानु रहेछ यार।
हँ?
बिहान
ल, त्यही खुसियालीमा प्याट्ट झ्याममा मास।
यो हुन्छ नि।
ल दाइ, रिभ्यू हानिदिनु त यहाँ एउटा पिस टिपेर तपाईँको नि।
A1 भएको।
माछा के माछा रिभ्यू चटनीसँग।
एकदम। अब त खाना स्टार्ट गरिदिन्छ सबै, भोक लाग्यो होला न।
अँ दाइ, यो टिप्दै कि दाइ, यसो पाक्दै गर्छ।
अँ, यो प्लेटमा।
ल, चटनीमा डोबेर दाइ ल।
चटनी छ, त्यसमा चोबल्दै खाँदै।
ए, चटनीमा।
ऊ सागको पत्ता ल्याएको त्यही भएर।
टक्क अनि यस्तो।
दामी है ल है।
सही खाऊ दामी।
यम्मी।
लास्टै मिठो भयो।
बवाल होइन दाइ?
अचार पनि हाम्रो भाइले यस्तो मिठो बनाएको छ, के भन्ने।
अचार भाइ।
हिरा आलमको बवाल छ अचार। माछा पनि हरिप।
माछा सँगै सलाद।
भन न पहिला सुरु।
मेसिन चाहिँ मेरो।
कुन रोड हो यो?
6 पिस।
यो 6 पिस हो यो?
मसिन धागोमा पर्छ नि त बाम त।
बाम चाहिँ सानो सानो खालको अलि है।
आप्रा तेरो पनि छ है दाना, ढुक्क बस, तैँले नि एउटा ठुलो आधा किलो
बिचरा आब्राले मात्रै झिकेन क्या, माया लाग्यो।
माछा मार्ने, एउटाले बाम पार्ने होइन। कम्पिटिसन।
कति भयो? 2-3 भयो क्या होइन?
2-3 भयो।
सेकेन्ड ओभर है खालि।
आब्रा तैँले एक।
आब्रा भाइ जिरोमा छ।
पेनाल्टी पर्छ।
के ब्राजिल भनेर हेपे क्या तिमीलाई त यार बिचमा राखेर यार।
सँगै हो अब।
सुपन गयो नि त्यो, अबदेखि त अर्को टिम गयो।
अब फ्रान्सतिर सर्नुपर्छ।
के भयो त नि होइन, बाउ गयो नि छोरा छ त नि एम्बाप्पे।
म त म ड्याडको छ त, फ्रान्स छ त।
फ्रान्स जिन्दाबाद।
म त केटाहरू चम्चाले हुनु।
चटनी त मासुलाई पनि राख्नुपर्छ नि केटा, मासु त अझै यत्रो।
सुमनलाई यो
चटनी त मिठो भयो के।
चटनी त बवाल, 10मा 10।
Thank you दाइ।
10मा 10।
दाइ, कसलाई।
ल।
खाना नि मजाले त्यहाँबाट खाना।
खाऊ न यार।
के हो यार, सकिसकिछ त।
अनि आऊ आऊ भन्दा अनि कहाँ माछाको बार्ना गर्छु।
सब पाकेको, सब पाकेको।
दाम ल अब ल।
ओहो।
ल चटनीमा डिप अरे हानिदियो।
ग्रेभीले।
बिगट चाहिँ यसरी नै मिठो हुँदो रहेछ त।
मिठो है ला। केटाहरू यो पकाएर
कस्तो छ आब्रो भाइ?
ल।
बाबालाई होइन?
फेरि टिपेन भने नि त कस्तो भयो?
टिपिटनमा त
शम्भु, शम्भु।
सिम्बु छ त त्रिङ्या बब्बाल मरे।
सही हो होइन? माछा त आधी नै सिँगै छ दाजु।
केटाले अलिक खाइराखेन कि।
अघि काँक्रो बढी खायो कि सलाद।
अहिले झन् अघिभन्दा दामी पाकिसक्यो झन्, फ्यात्त भएको त होइन, फुल फुल फुल, अँ।
मासु?
अहिले झन् भोकले काम उस खाइदिएन।
यस्तो मिठो भयो क्या छाला त नि।
कस्तो भयो क्या केटाहरू, लन्ठोहरू माछामा बिजी भइदियो, खानामा उस, किनभने त्यो खानामा सोकिन्छ होइन।
आएपछि यसो खाना हेर न मासु हेरेर फतक्क निक्लियो।
यस्तो दामी छ।
खाना नै यसो छुट्टिन्छ क्या।
यो त
कस्तो मजाले भयो। चटनी सक्यो।
हल्का यो विकेटको चाहिँ हल्का स्मेल चाहिँ आउने क्या यहाँ बोसोमा क्या।
त्यस्तो केही छैन नि त, मजाको मिठो भयो कस्तो।
यो छालामा हुँदो रहेछ कि स्मेल अलि।
खाना त बोसो हुन्छ नि त। अन्त बोसो त त्यो अलिक धेरै सुरुमा बोसो धेरै खाएर कि अलिक मटमटाएको क्या। अहिले मासु मात्रै खानु त अलिक हुन्छ।
मासु यहाँ त फक फक छ।
मासु कस्तो राम्रो
यहाँको खानु न यहाँको। दाइ, यहाँको खानु न, खानु न। यहाँको दामी छ क्या यो साइडको। यो मुनि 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 साइडको दाइ, यो साइड खानु दाइ, मिठो त्यो दिउँ दाइ।
हो त्यही हो त, हो त त्यो पक पक तातो तातो तातो
चक्कु चक्कु
हात चाहिँ दह्रै हुनु पर्दो रहेछ माछा खानलाई यस्तो नि।
त्यो झोल रस चुहिरहेको के
चक्कु कता गयो?
मासु आज त खसेँ नि बाफ्रे
न फक्क आउँछ नि खालि।
ठिकै छ, सानो पिस।
पक्क पक्क निक्लिरहेको छ। ए दामी
मासु फल मासु मेन भनेको।
फल
पुरै फल फल्छ नि त अहिले
तुन सकिन्न कि हो यार।
हो?
यति त भ्याइदिनुपर्छ।
त्यो मान्छेले एउटा माछा तुर्न नसकेला नि त यार।
म त एकैछिनमा भ्याइन्छ होला नि के माछा।
यहाँ पुऱ्याइदिँदै सालका ल्याएर आठ।
फ्राई गरेको भए भ्याउँथ्यो होइन,
फ्राई गरेर चाहिँ भ्याइछ।
सजिलो चरेर हुन्थ्यो।
झन् यो सक्नु पर्ने क्या फ्राई भन्नाले।
उसको नि टेस्ट त बवाल छ। काँडा हेरौँ, काँडा
तर धेरै थिएन यो माछा, अलिकति खाइदिने केटाहरू सबै बल गरिदिने, सबैले सक्छ।
सक्छ त
सिद्धिन्छ। डक्टर राख काँडा हान्नु हान्नु दाइ चाहिँ पाटा हान्नु।
लन्च खानु बोलाउनु दाइ।
बोलाइदियो बोला मासु मासु यी मासु मासु खाइदियो भने सकिन्छ। अब यहाँ फेरि सबै
भाइ नि सलादमा हो।
सलादमा ट्याक्क भाइ।
माछा हेरेर कत्रो ठुलो
पिस
कस्तो मजा आउँछ।
कोहीलाई त माछा खाँदाखेरि पोल्यो, मलाई यहाँ ज्यान यस्तो तताइराखेको।
यही माछाले हो।
यही माछाले हो नि त, त्यहाँ 2-3 घन्टा उभिएर घाममा
ए बिचरा अब मार्ने अर्को खाने अर्को भयो नि त यहाँ।
कहाँ समातिन्छ त, मैले त कहीँ एउटै पनि समात्दैन।
आएर भाइ खाऊ मासु माछा।
अब यो साइडबाट लैजाउँ, दामी छ
नो दाइ, म माछा भयो अब
लन्डो।
किन झन् अस्ति खान पाएन भन्दै थियो त नि माछा नि अघि आउँदाखेरि।
खाने हो क्या। कहिले भन्नु
हो त्यो पाकेको छ भने निकाल्दै यार, म त मासु खान्छु।
भयो, माछा खान्छु। हँ?
ठाउँ बस्नु पकाउनु भनेको
मासु? तातो भयो क्या।
अलि उस भएन होला काली त्यो साइड।
भछ ए नभए नि अब पेटमा पाक्छ।
यो
केटाहरू खोजी खोजी टुकु टुकु
झ्यामझुम खाइदिने पिस।
सकिन्छ ल।
लन्ठुहरूको त्यो ठुने रहेछ दाइ, अनि त्यो भएर अनि त्यहीँ पल्किराखेको क्या, पर्छ भनेर माछा।
माछा यार पाकेको चिज नखाइकन केटाहरू होइन किन दुःख गर्दा अब।
चौटै खान्छ झन् मिठो चौटो
चटनी कम भयो क्या अघि।
टक्क भनेर हामी टमाटर अलिक थोरै ल्याएँ।
टमाटर थोरै भयो कि खोर्सानीको, खोर्सानी र नुन लसुनको बनाउने दाइ छ नि त।
ए लसुन छ, लसुन र खुर्सानी बनाउनु भयो भने
बनाइदेऊ न।
त्यो गर्नु पर्ला।
दामी हुन्छ नि त।
टिमुर पनि छ त नि।
टिमुर पनि छ।
यही बोसोलाई अलिकति तल फर्काएर उस गर्नु।
लसुन थ्या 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 थिचेर बनाइदिन्छु। ल काले पर्छ पर्छ पर्छ।
1 केजी लोकल छ पारको।
पर्छ पर्छ ढुक्क।
भन्दा भन्दैमा सबले उठाइसक्यो।
वर्ल्ड कप चलिरहेको थियो, उसको 2 गोल भयो नि, 3 गोल भयो कि खै ड्र हान्दैन जस्तो थियो।
पर्छ ठुङ्गेर गएको कि काले? भर्खर नि ठुङ्गेको थियो। रड ठाडो रड ठाडो।
ट्र्याक टाइट नगर्नु, काले त्यसले धेरै ट्र्याक टाइट गरेर
रड ठाडो, रड अलि अलि ठाडो, ढुक्क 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 भएर अझै उचाले उचाले उचाले। ल ल ल, ठुलो है, ठुलो ह, ठुलो ह। उचाले उचाले, रड माथि माथि माथि, सरो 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 सरो, गोल्डन सर।
ए सर, ए
रड मुनि गरेर रड बेरे बेरे।
सर माछा पारे ल।
ल ल, उचाले उचाले, ल आयो, ल आयो, ल गोल्डन सर।
आधा केजी पऱ्यो, खै देखा जोखम त हेरौँ। धन्न त आधा केजी छ यार।
मैले भनेको नि दानामा पर्छ भनेर।
अनि दाइ अब दानामा हान्छ।
ए गोल्डन सहर।
फिसिङ कम्पिटिसन चलिरहेको यहाँ केटाको ल।
काले माछा तान्ने डाइरेक्ट टाइट गरिदिइरहेको ट्र्याक त्यसले।
फेरि ल, फेरि सर है। ल ल ल, अघि हानेको ठाउँमा ल।
काले ट्रेन मगाइदिउँ, ट्रेन मगाइदिउँ।
कति रमाइलो हुन्छ नि।
ल ल ल, अब घन्टी राख अब।
सानो कालेको नाममा आजको दिन हाम्रो सानो काले भाइको नाममा।
ल ल, सहर परेको नाममा चेस ल।
ए ल, परेको नाममा thank you.
Chess ल, बिग साउट आउट।
दाइ सहर पार्ने मन थियो, पारिहालेँ। 3 किलो छ कि दाइ?
3 किलो एक पाउ जति होला ठ्याक्क।
यहीँ बस्छु यार।
मैले भनेको नि दानामा सहर पर्छ भनेर। आज बनाना फ्लेभर त बनाएको थिएँ तिमीले अनि।
अब मैले थाहा भयो यो रेसिपी कसले भन्नु।
फेरि भिडियो हेरेर थाहा पाइदिन्छ क्या हाम्रो भाइ, होइन?
त्यही त अनि।
त्यही हुन्छ, उनीहरूले बनाना ठुलो बनाना, लोकल बनाना, जे हाले पनि पऱ्यो पऱ्यो।
पऱ्यो नि।
हाम्रो त लगमै छ के अरे।
रग रगमा खाने होइन सहर त, होइन?
अहिले मात्रै कति भन्ने काल लागेन। ए बाम बाम पर्यो आज बाम रहेछ त काल दाइको नि। मैले मात्रै कति पार्ने त नि हो नि। अँ सही हो, सहर पनि पऱ्यो।
आज सहर त मुखमै हो नि, होइन?
दुईटा मात्रै पुच्छरमा पनि उन्नेको।
आज तिमीले हरिक मार्यो नि, कत्ले मार्यो, सहर मार्यो, रेवा मार्यो।
आज
बाम पो नपरेको।
होइन, बामलाई नखेलाएको त आज फोकस बाममा नगरेको कि।
आज होइन सहर।
होइन होइन, फोकसै बाममा नगरेको दाइ आज कि। हजुर बाममा गर्नु न, आज सहरमा मैले गर्न लागेँ।
सही हो है।
दाइ, दाइहरूले कति सहरमा, अनि म आज सहरमा फोकस गरेको, दाइहरू बाममा। यो ठाउँ चाहिँ छुटाउनु हुन्न है, आइराख्नुपर्छ ल परेको।
आइराख्नुपर्छ ड्याडलाई लिएर।
ल।
सफा गरिसक्यो केटाले?
माथि अँ गरिसक्यो दाइ, अब चल्दिनु बिस्तारै।
अब चाहिँ हामी जान लाग्यो, निस्केको। यता माथि सरसफाइ हुँदैछ, अनि जान पर्छ आज घरतिर।
भित्रको बोलिहाल्यो त कहाँ भएको?
अँ ल, क्लिन हाम्रो कास। ल, लास्टमा एउटा बाम पनि आयो, ल बोनस।
दाइ खै।
ल, फोहोर पनि जलाउँदैछ। ए माछा त रहेछ त अझै।
यहाँ पनि टोटल देखाउनु यहाँ दाइलाई कसैले काले हाम्रो सानो कालेको तर्फबाट।
हाम्रो टोटल क्याच गोल्डन सहर। माछा त टन्नै रहेछ त्यहाँ।
1-1.5 केजी जति भयो होला, 1 केजी।
जति होला हौ मासु।
बोसो बोसोहरू हो कि मटमटायो माछा मासु त खायो।
आगो सक्यो।
आगो पनि सक्यो, अब प्याक स्याक गरेर अब फेरि उक्लिन नि गाह्रो। हावा लगाएर हो कि यो सकेको माछा त। तर मिठो त मिठो, तर खान सकिएन आज। धेरै हुँदो रहेछ यत्रो मान्छेले नि, कम छ मान्छे हाम्रो, यत्रो मान्छेले खान नसकेको भनेपछि होइन।
कालै सहर पारेको मैले आज।
आइपुग्यो। आजको भ्लग यति नै। ल भाइ, आयो हाम्रो भाइ। ल दाइ भाइ, ल। ल सुमन भाइ, ल।
हुन्छ मेरो दाइ।
ल भक्त, ल सबैलाई ल।
आजको हिरो।
हिरो आलाम ल।
म्यान अफ the match दुईजना हो कि दाइको।
त यति भन्दै अब फेरि नेक्स्ट भिडियोमा छिटै भेटौँ ल।
यस्तो गर्नुभयो।